प्रणालीमा सहकारी क्षेत्रको योगदान करिब 10 प्रतिशतको हाराहारीमा अनुमान गर्न सकिने अवस्था रहेको छ। यद्यपि देशको कुल गृहस्थ उत्पादनमा सहकारी क्षेत्रको योगदान गणना गर्ने विधि र प्रणाली विकास गर्न सकिएको छैन। ग्रामीण तथा अर्ध सहरी क्षेत्रमा वित्तीय पहुँच, वित्तीय साक्षरता प्रवर्धन, सामूहिक सहभागिता र नेतृत्व विकासमा सहकारी क्षेत्रको योगदान महत्त्वपूर्ण रहिआएको छ। सहकारी सदस्यको क्षमता वृद्धि गरी साना उद्यम मार्फत आय आर्जन बढाउन र सहकारीको सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा यस क्षेत्रको योगदान उल्लेख्य रहेको छ। संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्न एवं सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने राज्यको नीति सहकारी क्षेत्रलाई राज्यको नीति रहेकोले सहकारीको व्यापक भूमिकालाई नेपालमा संविधानत आत्मसात गरिएको अवस्था रहेको छ। संविधानले नै सहकारी विषयक कार्य जिम्मेवारी संघ, प्रदेश र स्थानीय तहमा विभाजन गरेको र सहकारी ऐन 2074 ले संघीय प्रणाली अनुरूप प्रदेश र स्थानीय सरकारहरूलाई आआफ्नो कार्यक्षेत्रमा सहकारीको प्रवर्धन, विकास र नियमन गर्न एवं यस सम्बन्धी नीति तथा कानून तर्जुमा एवं कार्यान्वयन गर्ने गरी अधिकार निक्षेपण गरेको छ। परिवर्तित परिवेशमा तीनवटै तहका सरकारहरूलाई मार्गनिर्देशन गर्न सक्ने गरी विद्यमान सहकारी नीतिको पुनरावलोकन तथा परिमार्जन गरी संघीय प्रणाली अनुरूपको सहकारी नीति तर्जुमा हुन आवश्यक छ। सहकारी क्षेत्रमा पछिल्लो समय मुख्य रूपमा बचत तथा ऋणको कारोबार गर्ने सहर केन्द्रित यस्ता सहकारी संस्थाहरूको संख्या र कारोबारमा ठूलो मात्रामा वृद्धि भई सहकारी संस्थाहरूले ठूला ठूला बचत स्वीकार गर्ने र जोखिमयुक्त लगानी गर्ने प्रवृत्तिमा वृद्धि हुँदै जाँदा यस्तो अस्वस्थ प्रतिस्पर्धाबाट सर्वसाधारणको बचत रकम असुरक्षित हुन गएको, समयमा ऋण असुली नहुँदा बचत फिर्ता गर्न नसकेको लगायतका कारणबाट डेढ दर्जनभन्दा बढी संस्थाहरू समस्याग्रस्त घोषित भइसकेको, कतिपय सहकारी सञ्चालकहरूलाई ठगेको आरोपमा समेत कारवाही चलिरहेको र बचत फिर्ता नपाएको गुनासो दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। संविधानत संघीय सरकारको एकल अधिकारमा रहेको सहकारी नियमनमा प्रभावकारितालाई प्रदेश र स्थानीय तहहरूलाई समेत मार्गनिर्देशन गर्न एवं दर्तादेखि खारेजीसम्मका क्रियाकलापहरूमा एकरूपता कायम गर्नुपर्ने भएकोले पनि संघीय सरकारको सहकारी नियामक निकायका रूपमा रहेको सहकारी विभागले नीतिगत मार्गदर्शन गर्न सक्ने गरी अघि बढ्नुपर्ने भएको छ। यसै विषयलाई दृष्टिगत गरी सहकारी क्षेत्रमा वर्तमानमा देखिएको समस्या र ती समस्या समाधानका उपायहरू खोज्ने उद्देश्यका साथ राखिएको यो कार्यशाला गोष्ठीले आफ्नो उद्देश्य अनुरूप कार्य गर्न सकोस् भनी शुभकामना दिन चाहन्छु। अत सहकारीको बहुआयामिक भूमिका मार्फत अति कम विकसित मुलुकको स्तरबाट विकसित बन्ने सपना तथा विश्वव्यापी रूपमा स्वीकार गरिएको दिगो विकास लक्ष्य हासिल गर्ने विषयका कारण पनि यो क्षेत्रलाई थप व्यवस्थित गर्नुपर्ने अवस्था रहेको छ। वर्तमान राष्ट्रिय सहकारी नीति 2069लाई संघीय प्रणाली अनुरूपको बनाउनु जरुरी भएको छ। ऐन कानूनमा समसामयिक परिमार्जनको समेत खाँचो देखिएको छ। करिब 99% सहकारी संस्थाहरू प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीमा रहेकोमा तीनवटै तहमा रहेका सहकारी संस्थाहरूको नियमनको लागि सक्षम र प्रभावकारी संघीय निकाय नहुँदा सहकारी संस्थाका सदस्य एवं बचतकर्ताहरूको बचत उच्च जोखिममा रहेको र सम्पूर्ण वित्तीय क्षेत्र नै प्रभावित हुन सक्ने जोखिम बढ्दै गएकोले खास गरी ठूलो बचत तथा ऋण सहकारी संस्थाहरूको नियमनको लागि दोस्रो तहको नियमन तथा सुपरिवेक्षण निकायको आवश्यकता र औचित्य बढ्न थालेको पनि छ। यस बहसमा उठेका महत्त्वपूर्ण सवालहरूलाई लिपिबद्ध गरी नीतिगत पृष्ठपोषण पनि प्राप्त होस्। राज्यले आगामी दिनमा यस क्षेत्रमा गर्नुपर्ने सहजीकरणका सम्बन्धमा स्पष्टता र ठोस समाधानको उपाय पहिल्याउनु होला। सोको लागि यो छलफलको कार्यशाला हो।
विज्ञ तथा सम्बन्धित निकायबाट पेश हुने विषयगत कार्यपत्रहरूमा समूहगत छलफल गरी ठोस निष्कर्ष सहितको सुझाव दिनुहोला। विज्ञ तथा सहकारी क्षेत्रमा अन्तर्राष्ट्रिय अनुभव र हाम्रो धरातलीय यथार्थ मेल खाएको छैन। कानूनले मात्रै परिणाम, तसर्थ सुशासन र गुणस्तरको विषयमा हामी जोड दिँदै अघि बढ्नुपर्छ। आम नागरिकहरूको दैनिक जीवनलाई सहकारीले छुनुपर्छ। करिब 74 लाख जनताले झन्डै 6 अर्ब रुपैयाँको वित्त सम्बन्ध र कारोबार गाँसिएको यस क्षेत्र स्वनियमनमा पनि नचल्ने र सहकारीहरू स्वनियमनमा चल्छन् भन्ने आदर्श बोकेको वर्तमान कानून र संरचनागत व्यवसायबाट प्रभावकारी नियमन र सुपरिवेक्षण पनि नहुने अवस्थामा सहकारी क्षेत्रका समस्या समाधानका लागि विभिन्न राष्ट्रिय नीति, विभिन्न आयोग, समिति तथा कार्यदलको सुझावका रूपमा उल्लेख हुँदै आएको सहकारीमा दोस्रो तहको बाह्य नियमनकारी निकाय स्थापना गर्ने कार्यलाई ठोस निष्कर्षमा पुर्याउन आवश्यक रहेको छ। यस कार्यशालाबाट पनि यसमा ठोस सुझावको अपेक्षा गर्दछु। सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 ले दिएको सुझावहरूको कार्यान्वयन सुरु गरेका छौँ। समस्या समाधानका तत्कालीन, मध्यकालीन र दीर्घकालीन विषयलाई ध्यान दिई व्यापक र घनीभूत छलफल गरी निष्कर्षमा पुग्नुहुनेछ भन्ने आशा पनि लिएकी छु। सहकारी क्षेत्रको प्रवर्धन, प्रशिक्षण, अनुसन्धान र नियमनमा नवीनतम प्रविधि र सुशासनको प्रवर्धन, सहकारीको निर्दिष्ट सिद्धान्त, मूल्य मान्यताको प्रवर्धन, सहकारी मार्फत लक्षित विपन्न वर्गको आर्थिक तथा सामाजिक सशक्तिकरण, उत्पादनमूलक सहकारी क्षेत्रको विकास र प्रवर्धन, सहकारी सरोकारको विषयहरूमा साझेदारी लगायतका विषयहरू आफैमा गहन विषय रहेको छ। यस्ता विषयहरूमा व्यावहारिक कार्यान्वयन कार्ययोजना बनाएर अघि बढ्नुपर्छ। आवश्यकता अनुरूप समग्र सहकारी सरोकारवालाहरू सरकारका तीनवटै तहहरूमा छलफल र प्राप्त पृष्ठपोषणका आधारमा सुधार समेत गरी अघि बढ्नका लागि सुझाव दिन चाहन्छु। सहकारी ऐन नियमनमा उल्लेख भएको कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा कर्जा सुरक्षण कोषको स्थापना र सञ्चालनका लागि विषयहरू तथा सशक्त नियामक निकायको मोडलका विषयहरूमा समेत छलफल होस्। विश्व अनुभवहरूलाई समेत आन्तरिकीकरण गरी हाम्रो परिवेशमा गर्न सकिने कार्यान्वयन योग्य सुझावहरू दिनुहोला। स्तरीकरण कोषलाई थप प्रभावकारी बनाउँदै लैजानु पर्दछ। सहकारीका वास्तविक सदस्यलाई कसरी अधिकतम लाभ हुने गरी विभिन्न संयन्त्रहरूको स्थापना र सञ्चालन गर्ने विषयमा स्वतन्त्र रूपमा आफ्नो रचनात्मक सुझाव दिनुहोला। मन्त्रालयले ती विषयहरूलाई अवश्य पनि कदर गर्नेछ। सहकारी क्षेत्रको सुधारमा प्रारम्भिक सहकारी संस्थाका सञ्चालक तथा सदस्यहरू, अभियान र सरकारका तीनैवटा पक्षको भूमिका बढाउनु पर्ने भएको छ। संघहरूले समेत आफ्नो सदस्य संघ संस्थानहरूको कानुन बमोजिमको अनुगमन निरीक्षण गरी नियामक निकायलाई प्रतिवेदन गरी सघाउ पुर्याउने व्यवस्थालाई प्रभावकारी गराउन आग्रह गर्दछु। खास गरी समस्या देखिएका सहकारी संस्थाहरूबाट नियामक निकायहरूले माग गरेको विवरण समयमै पेश गर्ने र जारी भएका निर्देशनहरूको पालना गरी सहकारीप्रति विश्वासको वातावरण सिर्जना गर्न समेत आग्रह गर्दछु। र अन्त्यमा सहकारीको मूल्य, मान्यता र सिद्धान्त बमोजिम सहकारी सञ्चालन हुनुपर्दछ। उत्पादनदेखि उपभोगसम्म सहकारीको संलग्नता कसरी बढाउने तथा उत्पादक, किसान, व्यवसायी र उपभोक्ताबीच कसरी प्रत्यक्ष सम्पर्क कायम गराउने भन्ने विषय नै हाम्रो चासोको विषय हो। वास्तविक उत्पादकले नै यसको मूल्य प्राप्त गरोस् भन्ने सहकारी आदर्श पक्षको कार्यान्वयनतर्फ एकाकार हुन जरुरी छ। अन्य राष्ट्रिय नीतिहरूसँग सामान्य जस्ता कायम गर्दै सहकारी क्षेत्रले राखेको उद्देश्य बमोजिम सञ्चालन हुने गरी काम गरौँ भन्ने अपिल गर्दै बिदा चाहन्छु। धन्यवाद। सहकारी अभिवादन।